नेकपा एमाले सांसद रघुजी पन्त शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री नियुक्त भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार मन्त्री परिषद पुनर्गठन गर्दै पन्तलाई नियुक्त गरेका हुन्। विद्या भट्टराईले वैशाख 8 गते राजीनामा दिएपछि शिक्षा मन्त्री पद रिक्त थियो। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले लामो राजनीतिक अनुभव भएका पन्तलाई शिक्षा मन्त्री नियुक्त गरेका हुन्। 2051 र 2056मा सांसद रहेका पन्त शेरबहादुर देउवा सरकारमा श्रम मन्त्री पनि भएका थिए। माधव कुमार नेपाल प्रधानमन्त्री भएका बेला प्रमुख राजनीतिक सल्लाहकार थिए। पहिलो संविधान सभा चुनाव हारेका उनी पछिल्लो पटक समानुपातिक सांसद बनेका थिए। पन्त यस्तो बेला मन्त्री भएका छन् जति बेला देशभरका शिक्षकहरू 22 दिनदेखि सडकमा छन्। विद्यालय शिक्षा विधेयक तत्काल जारी गर्नुपर्ने माग राखेर सामुदायिक विद्यालयका शिक्षकहरू चैत 20 गतेदेखि सडकमा आएका थिए। उनीहरूले एसईई को उत्तर पुस्तिका जाँच्न समेत मानेका छैनन्। नयाँ शैक्षिक सत्रको भर्ना अभियानमा पनि सहभागी भएनन्। शिक्षकहरू आन्दोलनमा रहेपछि भोलि 11 गतेदेखि हुने तय भएको कक्षा 12 को वार्षिक परीक्षा समेत सरेको छ। निवर्तमान शिक्षा मन्त्री भट्टराईले लगातार संवाद गरेर 7 बुँदे सहमतिको मस्यौदा समेत तयार पारेकी थिइन्। प्रधानमन्त्री ओली आफैले समेत शिक्षक नेताहरूसँग संवाद गरेका थिए, तर सडक आन्दोलन रोकिएन। आन्दोलनरत शिक्षक र प्रधानमन्त्री दुवैतिरबाट असहयोग भएपछि भट्टराईले मन्त्री पदबाटै राजीनामा दिएकी थिइन्। उनको स्थानमा आएका पन्त सामु पनि शिक्षकहरूको आन्दोलन नै चुनौतीका रूपमा छ।